सबैजना मित्रहरूलाई हार्दिक नमस्कार छ, विशेष गरी धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अहिले यो खडेरी अत्यन्तै धेरै लम्बियो, असोजदेखि पानी नपरेको 8 महिना भयो। अहिले हाम्रो सतहको पानी, सर्दु खर्दु, निसानेको पानी, निसानेको त अब सुकि नै सकेको अवस्था छ। सर्दु र खर्दुमा पनि अत्यन्तै थोरै मात्रै, अत्यन्तै थोरै मात्रै पानी भएको कारणले गर्दाखेरि अब तल अन्डरग्राउन्ड पानीमा चाहिँ निर्भर गर्नुपर्ने अवस्था चाहिँ माथिल्लो भेगमा आएको छ। कोकाको पानी चाहिँ हाम्रो चाहिँ नि आइ नै राखेको छ, जति आइराख्नुपर्ने हो त्यति आइ नै राखेको छ। तर बेला बेलामा त्यहाँ पनि अब डढेलो लगाएर चाहिँ नि पाइप डढाइदिने, अस्ति पनि करिब तपाईँको 105वटा पाइप डढ्यो, त्योभन्दा अगाडि 15वटा है, त्यसपछि 105, त्यसोभन्दा ठुलो क्षति भयो। बेला बेलामा चाहिँ काट्ने टुक्राउने हुन्छ, फुस्काइदिने है। अब यस्तो खालको चाहिँ नि अब यो फटाहा प्रवृत्तिको मान्छेलाई दुःख दिएर आफू रमाउने खालका मान्छेहरू पनि हाम्रो समाजमा भएको कारणले त्यो पनि समस्या छ। र अहिले आज पनि त्यहाँ पर चाहिँ फुलबारीमा डढेलोले चाहिँ के अरे त्यो फायर लेन चाहिँ हामीले बनायो, बनाउनु चाहिँ, तर त्यहाँ अब के किसिमले मान्छेले अब ठुट्टै झोसेर पनि पोल्दै गरेको पनि देखिएको छ। र त्यो खालको चाहिँ नि अहिले भएको कारणले त्यहाँ पनि समस्या अलि देखा परेको छ र साथीभाइहरू त्यता लागिसकेका छन्। म त्यसलाई मर्मत गरेर अब एकछिन तत्काल हामी बनाइहाल्छौँ। र अहिले एक दुईवटा मिडियामा देख्छु, यो पानी पियामा चाहिँ नि एउटा सानो लिक भएको कुराहरूलाई देखाइएको छ। त्यसलाई पनि हामी मर्मत गर्छौँ। तर के छ भने यतिखेर हामीले त्यो सानोतिनो लिक मर्मत गर्नतिर लाग्यो भने अलिक ठुलै ऊ छ भने चाहिँ त्यसलाई गरिहाल्नु पर्ने हुन्छ। सानोतिनो लिक चाहिँ तपाईँको चाहिँ नि हामीले त्यसरी उ गर्न थाल्यौँ भनेदेखि चाहिँ अब एक दिन जति पानीको त्यो उत्पादनलाई रोक्नुपर्ने हुन्छ र एक दिन पानी उत्पादन रोकियो भने त्यसले चाहिँ एक हप्ता 10 दिन जति पिरोल्छ भन्ने कुरा चाहिँ नि अब यहाँ इन्जिनियर साथीहरूको कुरा छ। त्यसले गर्दाखेरि हामीले अहिले तत्काल त्यो गर्न नसकेको, त्यो सानोतिनो लिकहरू हो तिनीहरू, त्यसलाई हामी ठिक बनाउँछौँ। र धेरै प्रयासहरू हाम्रो जारी छ। हामीले डिप बोरिङ पनि सुरु गरेका छौँ, प्रदेश सरकारको सहयोगमा डिप बोरिङ सुरु भएको छ। कोशीको पानी ल्याउने भन्ने कुराहरूको पनि तपाईँको चाहिँ नि हाम्रो काम भइरहेको छ। तर अब हाम्रो देशको कानुन तपाईँहरूलाई थाहा छँदैछ, कानुन प्रक्रिया होइन, त्यसको के जति, त्यसको के जति भन्दाखेरि चाहिँ हामीलाई अत्यन्तै धेरै समय लाग्ने हुन्छ। त्यो प्रक्रियालाई मिचेर जाउँ, मुद्दा लागिहाल्ने होइन, त्यसै पनि थुप्रै मुद्दाहरू झेल्दै आइरहेछौँ हामी। र यो स्थिति छ र सबैजनालाई अहिलेको अवस्था यो हो। र हामी बेटर गर्दैछौँ। यो चाहिँ नि विष्णु चोकमा झारेको पानीलाई पनि लिफ्ट गरेर फेरि मासतिर चाहिँ नि बनाउ के अरे त्यो के भन्छ अरे माथिल्लो भेगमा होइन, जोडसकुवा, तपाईँको चाहिँ नि साथै सुम्निमामा पनि झार्नको लागि पनि हामीले चाहिँ नि त्यहाँनिर हाम्रो प्रयोग भइसकेको छ। तर त्यो त्यही त लाइन फ्लक्चुएट भएको भएकै गर्छ, झ्याप्प जाने झ्याप्प आउने, झ्याप्प जाने झ्याप्प आउने भएको कारणले हामीले एभिआरहरू पनि किनेका छौँ, किन्न चाहिँ। तर अब ठुल्ठुलो पम्प्सहरू सञ्चालन गर्नु पर्दाखेरि त्यसले पनि अझै नथेकेको। र अर्को कुरा चाहिँ के छ भने हाम्रो सबभन्दा ठुलो दुर्भाग्य चाहिँ हामी नेपालीहरू हाम्रो देशमा चाहिँ प्रविधिमा अत्यन्तै कम छौँ। एउटा पम्प बिग्रियो भने त्यसलाई बनाउनलाई उता चाहिँ नि होइन, इन्डियै पुर्याउनु पर्ने स्थिति पनि आउँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि प्रविधिको हिसाबमा हामी पछि पर्नु भनेकै यस्ता कुराहरूमा चाहिँ एकदम पछि पर्नु हो, यो चिज छ। र पनि हामीले चाहिँ नि गरिराखेका छौँ। त्यस्तो साह्रै धेरै सर्टेज भएको ठाउँमा निःशुल्क रूपमा ट्याङ्करबाट पनि हामीले चाहिँ पानीहरू वितरण गर्दै आइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। प्रयास जारी छ। आशा गरौँ 2-3 दिनपछि पानी परेपछि अवश्य पनि हाम्रा खोलाखोलीहरू रिचार्ज हुनेछन्, सामान्य हुनेछ। र हामी अरू शक्तिशाली पम्पहरू पनि खरिदमा छौँ, खरिद प्रक्रियामा चाहिँ नि लागेका छौँ। सबैजनाको जय होस्। नमस्कार।